कर्मकाण्ड सबै गर्नुभयो कि
केही गरेको छैन हजुर।
केही गरेको छैन।
छैन? गर्नुभएको छैन।
बाट आउँछन् कि के गरौँ कसो गरौँ कहाँ हेरौँ कता हेरौँ भनेर यो मन कहाँ कहाँ डुल्दछ, कहाँ कहाँ डुल्दछ। अब कसले देख्यो कि कहीँ भेट्यो कि कहिले फर्केर आउलान् कि मनमा लागिराख्दछ।
दर्शकहरू, हाम्रो यात्रा थियो सुदूरपश्चिम प्रदेशको। यो यात्रामा हामीले केही पीडादायी जीवनयापन गरिरहेका परिवारको विषय पनि समेट्ने योजना थियो। हामीले सुनेका थियौँ कैलाली जिल्लाको गोदावरी 8मा एउटा खुटिया भन्ने नदी छ। त्यस नदीमा ढुङ्गा बालुवा चालेर जीविका चलाउने सयौं मजदुरहरू छन्। यो खोला नजिकै रहेका बस्तीका मान्छेहरूको पीडा धेरैको उस्तै उस्तै छ। तर त्यसमा पनि एउटा परिवार यस्तो छ जसका एक वर्ष नबित्दै दुई भाइको मृत्यु भएको छ। कार्तिक 1 गते आएको बाढीबाट बगाएर कान्छा भाइको मृत्यु भएको थियो भने चैत्र महिनामा आफै आत्महत्या गरेर जेठा दाजुले संसार छोडे। यो परिवारमा अहिले ठुलो बिचल्लीको अवस्था छ भन्ने सुनेर हामी यो घरसम्म पुग्यौँ। छैन।
बोका त उनी ढुङ्गा खोटिएका, चलाए त उही ट्र्याक्टर, चाला त उनी गिट्टी,
हजुर हजुर।
कुटा त उनी गिट्टी। अब हम बुढाबुढी यसो बगतमा यसो जाडीका ठिन्नीमा वाइना गएर गिट्टी कुटेर हामीले कसरी खाने हो त अब?
यी हुन् शारदा आहुजी। उनका श्रीमानले ढुङ्गा बोक्ने ट्र्याक्टर चलाउँथे। ढुङ्गा जम्मा गर्न गएको बेलामा अचानक माथिबाट आएको बाढीले बगाएर लयो। त्यही खबर प्रत्यक्ष देख्नेहरूले बताए। खोजी भयो तर अहिलेसम्म पनि लास भेटिएको छैन। प्रशासन र स्थानीय निकायले लास नभेटेको भनेर मृत्यु दर्ता समेत दिएको छैन भने क्षतिपूर्ति पनि पाउन सकेका छैनन्। परिवार र स्वयं श्रीमती शारदा मेरो श्रीमान जिउँदो हुनुहुन्न भन्ने कुरामा ढुक्क छन्, तर बेपत्ता भनिएकोले गर्नुपर्ने कर्मकाण्डका कार्य समेत गरिएको छैन अझैसम्म पनि। शारदाका दुई सन्तान छन्, वृद्ध अवस्थाका सासू ससुरा छन्। जिम्मेवारी शारदाको काँधमा परेको छ, तर उनको ढाडको अपरेसन गरिएको हुनाले काम गर्न सक्दिनन्। परिवारको पीडा असाध्यै छ। अनि यी हुन् दुर्गा आहुजी, शारदाकी जेठानी दिदी। उनका श्रीमानले गत चैत्रमा आत्महत्या गरे। 4 सन्तान छन्। त्यही खोलामा गिट्टी कुटेर ज्यान पाल्छन्, तर अचेल त्यही गिट्टी पनि बिक्दैन। समस्या उनीहरूको पनि भारी छ। उनीहरू छुट्टिएर बसेका छन् र यो घरमा बस्छन्।
घर बनाउने पढेको छैन सर, छोरी छ पढे हो, छोराले पढेन हजुर सर।
पढाउन चाहिँ पढाउनु भएको छ? दर्शकहरू, हामीले यो परिवारको लागि हङकङबाट दानबहादुर गुरुङले पठाउनु भएको सहयोगबाट केही खाद्यान्न सहयोग गर्दै थप सहयोगको अपिल गर्दै विषय तपाईँहरूमाझमा प्रस्तुत गरेका छौँ। भिडियो पुरै हेर्नुहोला। नमस्कार दर्शकहरू, सप्तरंगी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म कैलाली जिल्लामा छु। कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 8 को खुटिया भन्ने ठाउँबाट म तपाईँहरू माझमा एउटा विषय सार्वजनिक गर्दैछु। जाडोको मौसम छ, बुझ्नुभएको छ कि हाम्रो अगाडि आगो पनि बलिरहेको छ। आगो ताप्दै कुरा गर्दैछौँ। चिसोको मौसम छ, तर कुरा भने अलि दुःखदायी, पीडादायी र मन पोल्ने प्रकारको छ। कार्तिक महिनामा अचानक बाढी पहिरो आयो। विशेष गरेर नेपालको सुदूरपश्चिम भागमा उक्त बाढी पहिरोले धेरै जनधनको क्षति पनि पुर्याएको थियो। ती समाचारहरू सायद तपाईँले बिर्सनु भएको छैन। त्यसै बेला यो बस्तीको नजिकै एउटा खुटिया नदी छ। उक्त खुटिया नदीमा पनि ठुलो बाढी आयो र त्यो बाढीमा यो घरको अथवा दिदी हुनुहुन्छ, उहाँको श्रीमानले जो ट्र्याक्टर चलाउने काम गर्नुहुन्थ्यो र उक्त बाढीमा, उक्त खोलामा आएको बाढीले उहाँको श्रीमानलाई कहाँ पुर्यायो अहिलेसम्म पत्ता लाग्न सकेको छैन। 1-2 महिना मात्रै बितेको छ, तर परिवारको अवस्था जसको दिनभरिको मेहनत पछिको आम्दानीबाट चलिरहेको घर परिवार थियो, आज उहाँ नै नरहिसकेपछि यो परिवारको पीडा साह्रै नै छ भन्ने बुझिसकेपछि आज हामी यहाँसम्म आएका छौँ। उहाँको पीडा तपाईँहरू माझमा प्रस्तुत पनि गर्दैछौँ, केही सपोर्ट पनि गर्नेछौँ, केही सहयोग पनि गर्नेछौँ भने विशेष गरेर तपाईँहरू माझमा सहयोगको अपिल पनि गर्नेछौँ। र उहाँको दुई दुईवटा बच्चाहरू पनि छ। यी बच्चाहरूको लालन पालनको कुरा एकतिर छ भने शिक्षाको कुरा पनि अर्कोतर्फ छ र उहाँहरूको पनि कसरी चलिरहेको छ अहिले, विशेष गरेर श्रीमानको यो बेपत्ता भन्ने त होला के हजुरले अब कर्मकाण्ड सबै गर्नुभयो कि
हजुर, केही गरेको छैन हजुर,
केही गरेको छैन।
छैन? गर्नुभएको छैन।
गर्नै दिएन। अब अहिले हुँदैन हुँदैन भनिदियो। अब 45 दिन भन्यो उहाँको, 35 दिनभित्र भन्यो उहाँको, कति भन्यो, पहिला गर्नै दिएन, अब पछि हुँदै हुँदैन भनिदियो। अब के गर्ने,
एक रात मात्रै गरेको छु, एक रात मात्रै गरे, एक रात हुन्छ भनेर एक रात गरेको छ।
एक रात चाहिँ गर्नुभयो,
अब भेटाएपछि राम्रोसँग गरौँला भनेर एक रात गऱ्यौँ।
सम्भावना छ त। अब कुराकानी नै गर्छु है म तपाईँसँग।
हजुर,
हजुरको नाम चाहिँ भन्नुहोस् न।
मेरो नाम शारदा आउजी
हजुर, कति वर्षको हुनुभयो?
खुटी। म
हजुर,
वर्ष कति भयो होला, 26-27 वर्ष भयो होला।
26-27 वर्षको हुनुभयो।
हजुर, काम गर्न जान्छु, काम अब सधैँ काम गर्न जाने मान्छे जान्थ्यो।
हजुर
अब काम गर्न जान्छु भने ल जानु त भनेर बिहानै 4 बजे गया हुन् घरबाट, 4 बजे गया हुन्।
हजुर हजुर।
अनि अब पछि ढुङ्गा भोग हुन्छ भनेर तिनी ढुङ्गा सिमट्टा लागेको रहेछन्। सिमट्टा सिमट्टै भल आएर धेरै बढ्यो भल भनेर, अनि त्यो भलमै बगेर गइगयो।
त्यो बाढीसँगै
हजुर, त्यो बढेको थाहै पाएन।
ट्र्याक्टर,
ट्र्याक्टर बगेन, ट्र्याक्टर घरमै थियो।
ए उहाँ चाहिँ त्यो ढुङ्गा उठाउन चाहिँ जानुभएको थियो?
ढुङ्गा कट्ठा गर्न गएको थियो।
ए
ढुङ्गा जम्मा गर्न गएका, ढुङ्गा लेबरी गर्दा, ट्र्याक्टर चलाउने लेबरी गर्दा,
ट्र्याक्टर चलाउनु चाहिँ होइन, चलाउनुहुन्थ्यो
होइन,
ट्र्याक्टर पनि चलाउने लेबरी पनि गर्दै
भन्नाले त्यो ढुङ्गा जम्मा गरेपछि पछि ट्र्याक्टर लगेर ल्याउनको लागि।
हजुर हजुर,
ल्याउनको लागि त्यस्तो गर्नको लागि गएका थिएँ।
ए हजुर, ढुङ्गा जम्मा गर्न जानुभएको थियो।
हजुर, त्यस्तो गर्दा गर्दा
त्यहाँ धेरै धेरै जानुभएको थियो होला, अरू पनि जानुभएको थियो होला नि त।
धेरै जान लागेका थिएन। अब उनीहरू आफ्नो आफ्नो काममा लागेका हुन्, उनले कसले देखे भने अब देखे भने उता भलमी को बचाइदिने, बचाउन त कोही गएनन्।
गएको थियो बिहान त हम पनि गएको थियो। भर पनि धेरै ठुलो भल आयो त त्यो धेरै
हजुर।
खोजी तलास गऱ्यौँ भने त्यो साउनी घरमा आएन, आफ्नो घरमा गई।
गऱ्यौँ, एक महिना पुरा
त्यसले के के गरी कहानीमा जिन चढाइ के गरी, अनि पछि म आफै गएँ त्यहाँ भेट्न। गएर यिनी आइन्, यिनी पनि काम गर्दै जान्थ्यो। अनि बग्यो भनेर आएर पछि को कसरी बग्यो के भयो भनेर सोध्न गएर उहाँ केही भनिनै मलाई। अनि सबै गयौँ खोज्दा, सब गयौँ, दिनभरि खोज्यौँ, साँझसम्म कहाँ भेटिन पाएँ। 11-11 दिनसम्म खोज्यौँ, भेट्टै नै।
एक महिनासम्म खोजे हो खोज्नु,
त्यस्तो भयो।
गस्तीसम्म आया हो खोज्नलाई।
अब काम गर्ने हतियार भन, काम गर्ने हतियारै त हो, काम गर्ने हतियार त गइहाल्यो। अब हामी कसरी बच्चा मलाई खुवाउने के खुवाउने?
तपाईँले अहिले पछिल्लो समयमा अब जिम्मेवारी त आयो होइन, श्रीमान नरहिसकेपछि बच्चाहरूको लागि पनि आफ्नै पेटको लागि पनि त काम त गर्नु पर्यो।
हजुर,
काम पाइन्छ, काम पाइन्छ, काम गर्नको लागि
काम गर्नु, काम पनि अरू के काम पाइनु, त्यही ढुङ्गा मुढा चाल्ने काम हो,
काम पनि कहाँ पाइन्छ हजुर, केही काम छैन।
त्यही नै हो, त्यही नै हो।
अब लकडाउन भयो, त्यो काम पनि बन्द हुन्छ सर।
त्यही काम हो, अरू के काम,
अब लकडाउन खुल्यो भने अलि हुन्छ काम, त्यही हो।
अरू त कामै छैन।
अब त्यो लकडाउन हुन लाग्यो, अब काम बन्द भइहाल्यो, अब घरै के हो, अब कहाँबाट खाने कहाँबाट?
हजुर चाहिँ श्रीमानसँगै सासू ससुरासँग बस्नुहुँदो रहेछ
हजुर,
हजुर
होइन? अनि हजुरको श्रीमान चाहिँ कान्छो,
कान्छा।
हजुर, कान्छा हुन्।
अनि अरू दुई भाइ पनि हुनुहुँदो रहेछ।
हजुर
हजुर
जेठो जेठाजु हजुरको
हजुर
हजुर, जेठो जेठाजु
होइन, उहाँको पनि त यही गत साल नै
हजुर हजुर, चैतको महिना।
उहाँ पनि बित्नुभयो।
के भएर बित्नु भएको हजुरको जेठाजु चाहिँ?
केही नै आफै उनी त आफै गया हुन्। अब बिरामी पनि थियो हल्का बिरामी, अब
भन्नाले के आत्महत्या गर्नुभएको?
हजुर,
हजुर, अब आत्महत्या बिरामी पनि अब उपचार गर्दै नसक्दा ढुङ्गा मुढा चालेर खाने त्यसरी।
ए के बिरामी हुनुहुन्थ्यो?
अब के हो के थाहै नै।
के किरा निस्किन लागेको थियो पेटबाटै, किरा पनि अलिअलि निस्किन्थ्यो।
ए
अब गर्ला गर्ला भन्दा भन्दा चार केटाकेटी हजुर, अब कता पनि।
उहाँको श्रीमती हजुर।
हजुर,
ल हजुरले अलिकति छोरा दुई दुईवटा छोरा गुमाउनु भएको रहेछ बुढेसकालमा होइन आमा?
हजुर हजुर,
अब त्यही बुढेसकालमा त्यही छोराहरूले साथ देलान् सहारा देलान् भन्ने उमेरमा अब त्यो दुई भाइ नरहँदाखेरिको पीडा त एकतिर छँदैछ।
छँदैछ हजुर।
भने कान्छा छोराको त लाससम्म भेटिएन अहिलेसम्म।
भेटिएन हजुर। अब कान्छा छोराको लासै भेटिएन। जेठा छोरा त ठिकै छ, आफ्नो हत्या आफै गऱ्यो भने आफूले चित्तै ठोक लगाए बस्यो होइन।
त्यो पनि वर्ष दिन नै बितेर रहेनछ कि फेरि वर्ष दिन नहुँदै दुई दुईवटा घटना भयो।
वर्ष दिन पनि पुगेको छैन।
अब मैले टिउफुल फुगाएकै छैन, फुकेको
भने अब यो छोराको भरमा त त्यो त गयो गयो रे, यो छोरा त छ दुईटा छन् पनि माने आउँ रे। आफूले पनि ताइला रहे जब सब ताइखी रहे भनेर बाटो काटेर हटिगयो। अब यो माइलो छ त हजुर, ऊ आफ्नै जन्मे पाल्नु नि त हामीलाई कहाँ हेर्दै भयो।
उहाँको पनि परिवार छ।
उहाँको पनि परिवार छ, अब लागि के त्यही काम गर्छ, त्यही काम छ हजुर।
के काम गर्नुहुन्छ माइलो छोराले? त्यही हो काम।
गाडी चला।
के काम भूतो यहाँतिर नौकरी पारे पाएलो भन्नु पनि केही छैन।
छैन।
बोका त उनी ढुङ्गा खोटिएका, चलाए त उही ट्र्याक्टर, चाला त उनी गिट्टी,
हजुर हजुर।
कुटा त उनी गिट्टी। अब हम बुढाबुढी यसो बगतमा यसो जाडीका ठिन्नीमा वहाँ गएर गिट्टी कुटेर हामीले कसरी खाने हो त? अब
हजुर चाहिँ जेठो दाईको श्रीमती
हजुर, जेठो दाइको श्रीमती हो सर। के गर्ने अब, यिनी बड्डाबड्डीलाई आफूलाई पनि दिएर पाल्ला भन्ने क्षमता छैन सर।
छैन?
मेरो पनि चार चार बच्चा छन्, काम गर्ने कोही छैन, एक्लै छु।
हजुर।
अब मेरो पीड त कहिलाई भनौँ सर, अब मलाई मेरो पीड त कहिलाई भने पनि अब नि अब फाँसी लागेको भन्यो, अब मेरो पीड त मेरै छ, केही छैन। र अब देवर पनि छन्,
हजुरको श्रीमानलाई खास के भएको थियो?
केही उपचारै गर्न पाइएन सर, उपचारै गर्न पाएन।
भएको चाहिँ के थियो?
किडा झर्न थिए, अब अलि खानेपिने पनि थिए, त्यही अब केटाकेटी धेरै भयो सर, अब दबाई दारू पनि गर्न मिलेन।
ए अँ
अब गरौँला भनेर सोचेको थियो, अब उसै दिनै त्यत्रो घटना भइहाल्यो।
ए हजुरको चार भाइमा छोराछोरी छन्?
अब केही थिएन। चार छोराछोरी छन्, एउटा छोरी छ, तिनवटा छोरा छन्।
यहीँ छन्?
कान्छो छोरा यो हो, तिनवटा बच्चा कहाँ छन्?
हजुर, बाहिर खेल्न गयो होला नि।
हजुर, खेल्न गएका छन्। त्यस्तै छ सर।
कि बच्चाहरूलाई पनि अलिक ठुलो ठुलो भइसकेपछि दुई पैसा आउँछ भनेर गिटी चाल्न यताउति नै लैजानुहुन्छ, पठाउनुहुन्छ?
अब छोरी गर्छ सर, अलिअलि सहारा छोरी छ, छोरा अलि सानै छन्। सबभन्दा जेठी छोरी हो, छोरीले अब 20 साल भयो, छोरीको पनि अब बिहा गर्ने टाइम भइहाल्यो। र नलाई घर पनि छैन सर, मेरो पनि सानो झोपडी छ, ऊ पछाडितिर छ सर।
कुन चाहिँ हो हजुरको घर चाहिँ? त्यो पछाडि छ।
हजुर, सानो छ। अब दुईवटा बच्चामा एक जेठो छोरा अलि 16-17 वर्षको छ, र नलाई पनि अब साँझ बिहान झगडा गर्छन्, के गर्ने सर, आत्मा रुन्छ, बुझ्दैन, केले खाना बनाउने, केले कपडा बनाउने, केले घर बनाउने।
हजुर, बच्चाहरू सानै छन्, बुझ्दैनन् कुरा। पढाउन चाहिँ पढाउनु भएको छ?
पढेको छैन सर, छोरी 6 पढे हो, छोराले पढेन हजुर सर। अहिले दुईवटा बच्चा पढ्दैछन्।
कति वर्षको छोरा?
छोरा अहिले भयो 18 वर्ष भयो,
छोराले पढेनन्। अहिले सानो बच्चा ना बाबुहरूले चाहिँ पढेछन् छैनन्?
यो पढेको छ सर सरकारीमा हाले।
कतिमा पढ्दैछन्?
यो बालमा छ, माइलो छोरा 4मा छ, दुईवटा छोरा पढ्छन्।
ए हजुर हजुर।
यस्तो समस्या छ। अब दुईवटा देवर छन्, लोग्ने गयो त पनि भनेर मानेको थियो सर, अब त्यही पनि अब आश टुट्यो मेरो त। अब यो मन ढुक्क भइहाल्यो सर, कहीँबाट आलो खाउँला भन्ने पनि आश छैन, कोही देला कमाएर भन्ने पनि आश छैन। अब पछि अब भगवान्ले हेऱ्यो भने छोरा मुले हेरेपछि हेर्छन् सर, नत्र केही छैन। त्यस्तै छ मेरो पनि।
दर्शकहरू, हामीले यो परिवारको विषय तपाईँहरू माझमा प्रस्तुत गरिसकेका छौँ र थाहा छ तपाईँहरूलाई, हामी जहाँ जान्छौँ सहयोगको अपिल गर्छौँ र सहयोगको खाता पनि खोलेका हुन्छौँ। यहाँ भने हामीले धेरै कुराको आवश्यकता छँदैछ। परिवारमा एकजना जो जिम्मेवार सदस्य हो परिवारको, जसले सम्पूर्ण जिम्मेवारी लिएर परिवारलाई चलाइरहेको हुन्छ, ऊ नै नभइसकेपछि उसको अभावमा त्यो परिवारभित्र कति ठुलो पीडा पर्छ, दुःख पर्छ। आज त्यही पीडा, त्यही अभाव यो परिवारमा छ। वृद्ध अवस्थामा पुग्नुभएको आमा बाबा अहिले अनौपचारिक कुराकानी सुन्दै गर्दाखेरि श्रीमती हुनुहुन्छ, उहाँको ढाडको अपरेसन पनि भएको कारणले गर्दाखेरि काम गर्न नसक्ने अवस्थामा हुनुहुँदो रहेछ र दुईजना साना बच्चाहरू छन्, आम्दानीको स्रोत छैन, साथ सपोर्टको आवश्यकता हामी देखिहाल्यौँ, बुझिहाल्यौँ। सँगसँगै दिदी हुनुहुन्छ, उहाँको दिदी अथवा यो घरको जेठो बुहारी, जसको चारवटा बच्चाहरू छन्। श्रीमानले गत चैत्र महिनामा आत्महत्या गर्नुभयो।
आत्महत्याको कारण के थियो त्यो पनि हामीले कुराकानी गरिसकेका छौँ। हामीले दुवै परिवारलाई समान तरिकाले अहिले सहयोग गर्ने कोसिस गरेका छौँ। यसमा अब तपाईहरुको सपोर्ट जुट्नेछ भन्ने मलाई ठुलो आशा छ। हामीले अहिले चामल 2 बोरा, त्यसैगरी दाल 5 केजी, तेल 7 प्याकेट, स्याम्पू, साबुन, कपडा धुने नुहाउने साबुन, खुर्सानी, जिरा, धनियाँ, बिस्कुट, नुन हामीले शारदा आहुजीको परिवारलाई अथवा आमा बुवा पनि हुनुहुन्छ उहाँहरूलाई यो गरेका छौँ भने यही नै सामान हामीले दिदी दुर्गा आहुजीको परिवारको लागि पनि त्यति नै सामान हस्तान्तरण गरेर यो पीडाको भिडियो तपाईहरु माझमा सार्वजनिक गरेका छौँ। यो परिवारको लागि तपाईहरुको सपोर्ट अवश्य पनि जुट्नेछ भन्ने अभिलाषा सँगसँगै हामीले विषय उठाइसकेपछि धेरै दर्शकहरूले सहयोग गर्नुहुन्छ र त्यो सहयोगलाई हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने काम गरिरहेका हुन्छौँ भने हामीले विषय उठाउँदै गर्दाखेरि पनि अग्रिम रूपमा सहयोग गर्नको लागि मलाई विभिन्न ठाउँबाट सहयोगी मनका धनी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अथवा आमा बुवाहरूले सहयोग रकम पठाइरहनु भएको हुन्छ। उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र आज मैले यो परिवारको लागि सहयोग गर्ने सिलसिलामा दानबहादुर गुरुङ हुनुहुन्छ। उहाँ अहिले वैदेशिक रोजगारको सिलसिलामा हङकङमा हुनुहुन्छ र उहाँको नेपाल घर भने चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 7 मा पर्दछ। वडा नम्बर 7 मा पर्दछ। उहाँकै तर्फबाट आएको रु 10,000 बराबरको हामीले यो परिवारलाई खाद्यान्न लगायत दैनिक उपभोग्य सामानहरू जे आवश्यक पर्दछ 10,000 बराबरको दुवै परिवारलाई हामीले।